दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। म बालिका पोखरेल। हामी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईं पक्राउ परेको खबरका साथ उपस्थित भएका छौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईं फेरि पक्राउ परेका हुन्। उनलाई सोमबार साँझ भक्तपुर स्थित निवासबाटै पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। अहिले उनलाई परिसर ल्याइएको एसपी भट्टराईले बताए। यसअघि उनी 23 माघमा काठमाडौँको दक्षिणकाली नगरपालिकाको चाल्ना खेलबाट पक्राउ परेका थिए। लगत्तै उनी 25 माघमा हाजिरी जमानीमा छुटेका थिए। निर्वाचन बिथोल्ने अभिव्यक्ति दिएको आरोपमा प्रसाईलाई पक्राउ गरिएको बुझिएको छ। अब प्रसाईलाई सार्वजनिक शान्तिमा खलल पुर्याएको कसुरमा मुद्दा चलाइने भएको छ। यो कसुरमा बढीमा 25 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्ने कानुनी व्यवस्था छ। काठमाडौँ जिल्ला प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार निर्वाचन आयोगले गरेको पत्राचारका आधारमा उनी पक्राउ परेका हुन्। उनका गतिविधि तथा अभिव्यक्तिबाट सार्वजनिक शान्तिमा असर गरेको भनी निर्वाचन आयोगले जिल्ला प्रहरी परिसर भद्रकालीलाई पत्र लेखेको भट्टराईले बताए। उनलाई एकछिन पनि बाहिर राख्नु सार्वजनिक शान्तिमाथि ठूलो चुनौती हुने आयोगको ठहर बमोजिम राति नै पक्राउ गरिएको उनको भनाइ छ। प्रसाईलाई हिरासतमा राख्नका लागि कार्यालय समय सुरु हुनासाथ म्याद थपका लागि जिल्ला अदालतमा पेश गरिने प्रवक्ता भट्टराईले बताए। यसअघि माघमा भने काठमाडौँबाट निजी कार मार्फत पर्साको वीरगञ्जतर्फ जाँदै गर्दा उनी पक्राउ परेका थिए। सो बेला पनि निर्वाचन आचार संहिता उल्लङ्घनको विषयमा कारवाही गर्न भन्दै निर्वाचन आयोगबाट पत्र आएकाले पक्राउ गरेको एसपी अवस्थीले बताएका थिए। सो बेला पक्राउ पर्नु अघिल्लो रात मात्रै उनले गरेका भेटघाट र उनको सम्भावित कार्यक्रमलाई लिएर प्रशासनले पक्राउ गरेको देखिएको थियो। 22 माघको बिहान प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच बालुवाटारमा करिब 2 घण्टा भेटवार्ता भएको थियो। प्रधानमन्त्रीसँगको भेटपछि ओलीको भेट राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक उनै प्रसाईसँग भयो। उक्त रिपोर्ट सुरक्षा निकायले प्रधानमन्त्री कार्कीलाई ब्रिफिङ गरेका थिए। भक्तपुरमा 3 घण्टासम्म ओली र प्रसाईबीच वार्ता भएको भनिएको छ। त्यसको भोलिपल्ट वीरगञ्जमा निर्वाचन बिथोल्ने कार्यक्रम गर्ने प्रसाईको योजना थियो। 21 फागुनको निर्वाचन लक्षित गतिविधि हुन सक्ने रिपोर्ट पाएपछि पक्राउ गरेका हौं, प्रहरी अधिकारीले भनेका थिए। प्रसाईले 21 फागुनमा कुनै हालतमा निर्वाचन नहुने भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै आएका छन्। यस्तै शैलीमा उनले वीरगञ्जमा धार्मिक कार्यक्रम भनेर निर्वाचन बिथोल्ने कार्यक्रम गर्न लागेको सूचना सरकारका संयन्त्रले पाएका थिए। यसको रिपोर्टिङ प्रधानमन्त्री कार्कीसम्म पुगेपछि वीरगञ्ज हिँडेका प्रसाईं चालना खेलबाट पक्राउ परेका थिए। अहिले भने निर्वाचन आयोगकै उजुरीमा उनी पक्राउ परेका हुन्। प्रसाईं पछिल्लो समय पहिला हिन्दू अधिराज्य अनि मात्र निर्वाचन भन्दै अभिव्यक्ति दिने गरेका छन्। 19 माघमा चितवनमा पुगेर उनले राजसंस्था स्थापना नभएसम्म निर्वाचन नहुने भन्दै बोलेका थिए। प्रशासनले तोकेको ठाउँभन्दा अन्यन्त्र कार्यक्रम गरेर केही समय तनावको स्थिति समेत बनेको थियो। यसअघि 5 माघमा पोखराबाट प्रसाईलाई पक्राउ गरिएको थियो। विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगलाई 52 करोड बुझाएर आफू अनुकूल निर्णय गरेको भन्दै विवादास्पद अभिव्यक्ति दिएकाले उनी पक्राउ परेका थिए। गत फागुन 1 गते प्रसाईकै नेतृत्वमा राजावादी तथा समर्थकहरूले झापाबाट काठमाडौँ पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गरेका थिए। उनीहरूले शाहको जय जयकार गर्दै विमानस्थलबाट निर्मल निवास पुर्याएका थिए।